Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज पनि यहाँहरूमा चाहिँ एउटा विशेष भिडियो लिएर आइसकेको छु। अहिले सामाजिक सञ्जालमा एकाएक चर्चित भनौँ 35 वर्षसम्म आफ्नो बुबा आमाको रूप नदेखिकन 35 वर्षसम्म एउटा सुनसान ठाउँमा बसेर त्यो जीवन कटाएर अहिले आफ्नो आमा बुबा आउनुभएको प्रकाश तामाङ दाई है भनौँ। पछिल्लो समयमा उहाँलाई सहयोग गरेको भिडियो, उहाँहरूको घर बनाउँदै गरेको भिडियोहरू धेरै आयो, धेरै आयो। र उहाँले भन्नुभएको छ कि मेरो घर पनि बनेको छैन र मलाई आर्थिक केही सहयोगहरू पनि आएको छैन भनेर उहाँले यस भिडियोमा बोल्नुभएको छ। त्यो छोटो क्लिप आफै हजुरहरूले हेर्नुहोस्।
राम्रोसँग त हेरेको छैन भन्छन्। यहाँ युट्युब च्यानल खिच्नेहरूले पनि म भन्छु होइन, तपाईँहरूले पनि जे पायो त्यही नहालिदिनु होला।
हजुर। हजुर। एकदमै।
मेरो घर बनेको छैन होइन, घर चाहिँ यत्रो ठुलो देखाएर अब त्यो घर कसको त्यस्तो फटा गरिदिन्छ क्या। अनि धेरैले पैसा दियो, उसलाई त यति लाख यति करोड दियो भन्छ। अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई।
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ। अनि यहाँ युट्युब च्यानलहरू चाहिँ फोटो खिच्छ, नाना थरी हालिदिन्छ, जे पायो त्यही हालिदिने।
मिडियामा विभिन्न खालका कुराहरू आइरहेछन्।
अब सबैले देखिरहेको छ। उहाँहरू पनि मसँगै भोजपुर गएर आएको हो नि त।
एकदम एकदम। हाम्रो राजेशजी तपाईँसँगै हुनुहुन्छ साथमा होइन, सबै कुरा उहाँलाई थाहा छ।
भर्खरै त मेरो घर हो जग्गा हो भनेर त्यहाँ खन्दैछ, जग पनि हालेको।
अहिले तपाईँको वास्तविक घर भनेको त त्यही टाँटीले बारेकै घर हो नि होइन?
हजुर,
अहिले आमाहरू बुवाहरू बस्नुभयो घर।
नयाँ घर बनिसक्यो, बस्ने ऊ घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ उ गरेकै छैन। अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला त्यो भन्छु। अनि तपाईँहरूले पनि ख्याल गरेर खिच्नु होइन, चाहिने नचाहिने कुरा चाहिँ तपाईँलाई पनि थाहा होला। धेरै जसो नचाहिने काम मात्रै गर्छ। फेरि म त डाइरेक्ट नै भन्छु।
त्यसो हुँदाखेरि तपाईँको कुरा मैले सुन्दाखेरि अहिले जहाँ गाउँमा आमाहरू बुवाहरू भाइहरू दिदीहरू बस्नु भएको छ त्यही ठाउँमा जग्गा जमिनहरूको जोडजाड चाहिँ गरेर खेती मतलब चाहिँ कृषि गरेर नै अब सबैसँग बसेर चाहिँ आगामी दिनहरू चाहिँ बिताउने भन्ने सोचाइ बनाउनु भयो तपाईँले।
हजुर, हजुर, हजुर। त्यहाँ बस्दाखेरि अब दाजुभाइ होइन, आमा बाउ सँगै बस्नु पाइयो।
सँगै बस्न पायो।
अब आमा बुढाबुढी मान्छे, अब म त छुटेर फेरि धेरै टाढो गयो भने त अनि फेरि धेरै टाढो छुट्टिने भयो।
हो हो। अनि तपाईँ एक्लै त बस्ने कुरा भएन, कि त अब जागिरहरूमा रहनु पर्यो, केही व्यवसाय।
हजुर।
सो गाइस, सबैजनाले त्यो भिडियो सुनिसक्नु नै भयो हाम्रो प्रकाश दाईले के भन्नुभएको छ भनेर। हुन त मलाई एक लाखौँ करोडौँ पैसा आएको होला, तर मसँग एक रुपियाँ पनि छैन। मलाई हिँड्न धौ छ, मलाई बिहान बेलुकाको छाक टार्न धौ भइरहेको छ भनेर उहाँले धेरै कुराहरू गर्नुभएको छ। र सामाजिक सञ्जालमा उहाँको घर बन्यो भनेर ठुल्ठुला बिल्डिङहरू देखाइदिने है, त्यस्तो त्यस्तो भन्नुभएको छ। अनि त्यो भिडियो पनि मैले पनि हालेको थिएँ, सोरी गाई दाई है। मैले चाहिँ अब म पनि अब मलाई पनि त्यति धेरै जानकारी थिएन, त्यो भएर हालेको, तर त्यस्तो भनेर पनि मैले हालेको छैन। र उहाँ दाईको त्यो कुरा सुन्दा एकदम भावुक भयो। धेरै मान्छेले अहिले उहाँलाई युज गरे है, धेरै मान्छेले उहाँलाई क्यामेरामा पर्दामा ल्याएर भ्युज कमाएर पैसा उ गरे भनेर आफै पनि भन्नुभएको छ। गाइजहरू, यस्तो प्लिज नगरिदिनु होला है। उहाँको घर पनि बनेको छैन, उहाँलाई आर्थिक सहयोग केही पनि आएको छैन अरे, उहाँले आफै भनेको हो। अब त्यो डोजर लगाएर खनेको भिडियो त्यो चाहिँ मलाई पनि राम्रोसँग जानकारी भएन र पछिल्लो दिनहरूमा जानकारी पाएँ भने हजुरहरूमा फेरि पनि नेक्स्ट भिडियो ल्याएर भेटी नै हाल्नेछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई फ्रेन्ड, नमस्ते, जय नेपाल।